नमस्कार, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास, हामी सक्दो प्रयास गर्नेछौँ यहाँहरूको सही गन्तव्यको निमित्त। यसबेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले यहाँहरूको विगतको बिहानी चाहिँ आजको बिहानी पनि भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा जिज्ञासामाथि जवाफ दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा हरेक दिन बिहान यही समय यहाँहरूले आफ्नो जिज्ञासामाथि जवाफ पाउनुहुनेछ। कार्यक्रम पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 समयमा हेर्न सक्नुहुनेछ भने यदि तपाईँ युकेमा हुनुहुन्छ भने नेपाली टेलिभिजन युके मार्फत युकेको बिहानको 7 बजे तपाईले हेर्न सक्नुहुनेछ। एस्ट्रोराजलाई प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ, अफिसियल रूपमा भेटेर जिज्ञासा राख्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा। यस नम्बरमा भने भाइबर मार्फत विदेशमा रहनुहुने तमाम दर्शक महानुभावहरूले सम्झन सक्नुहुनेछ। हामी भाइबर मार्फत तपाईले पठाउनु भएको एसएमएसलाई पनि यस बसाइमा समावेश गर्ने नै छौँ। जिमेल मार्फत पनि हामीलाई जिज्ञासा पठाउन सक्नुहुनेछ astroraaj1@gmail.com। यसै गरी फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerraj। वेबसाइटमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ astrologerraj.com वेबसाइटमा तपाईले विभिन्न कुरा परामर्श पक्कै पनि लिन सक्नेछ। कार्यक्रमको अन्तिम चरणमा भने हामी टिप्स अफ the day छोड्ने नै छौँ। तपाई हेटौडामा हुनुहुन्छ भने यही जेठको 7, 8, 9 गते एस्ट्रोराज आउँदै हुनुहुन्छ, पक्कै पनि यहाँहरूले भेट्न सक्नेछ। नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा सम्पर्क गर्न सक्नेछ। यही जेठको 7, 8, 9 गते आउँदै हुनुहुन्छ तपाईहरुकै सहर हेटौडामा। कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते, हेलो।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म धरानबाट।
धरानदेखि।
हजुर, गीता नेउपाने।
टेलिभिजनको भोल्युम अफ गरिदिनुहोस् न।
हजुर, गीता नेउपाने।
गीताजी आरामै हुनुहुन्छ नि होइन?
हजुर, आरामै।
हजुर गीताजी, टेलिभिजनको भोल्युम अफ गर्नुपर्ने हुन्छ होइन?
भोलिमा अफ भोलिमा अफ। हजुर, अफ छ।
हजुर, आज कसको बारेमा?
आज मेरो छोरीको बारेमा।
यहाँको छोरीको जन्ममिति बताइदिनुहोस् न।
2049 साल 49 अनि 1 वैशाख महिना 29 29 गते।
2049। हजुर, 29 गते। जन्म समय कति बजे होला?
बिहानको 3:35।
3:35 जाँदा।
हजुर, विराटनगर।
हजुर, जन्मेको ठाउँ विराटनगर। अहिले बोल्दै हुनुहुन्छ धरानदेखि होइन?
हजुर हजुर,
के छ हाल खबर धरानतिरको?
ठिकै छ म्याम। अहिले यतातिर चिसो छ, चिसो भइरहेछ अलिक।
रमाइलो छ है? हजुर हजुर। गीताजी, यहाँको छोरीको जन्ममिति 2049 साल 1 महिना 29 गते बिहानको 3:35 जाँदा जन्म समय भने जन्मेको स्थान भने विराटनगर।
हजुर हजुर
यहाँको छोरीप्रति जिज्ञासा के के छन् अब एस्ट्रोराजसँग कुराकानी गर्न सक्नेछ।
हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार। तपाईँले आफ्नो छोरीको जन्ममिति दिएअनुसार छोरीको राशि सिंह राशि हो।
हजुर हजुर, मघा नक्षत्र सिंह राशि।
हजुर, जिज्ञासा के होला?
छोरीको जागिर जब हुन्छ कि हुँदैन? अहिले उसको भर्खर ब्याचलर लेभल सिद्धियो, अनि बिहा कति वर्षमा गर्दा हुन्छ, कस्तो केटासँग हुन्छ, अनि फ्यामिली परिवार कस्तो रिलेसनसिप हुन्छ, त्यही हो गुरु। समग्रमा ग्रह दशा कस्ता छन्?
हजुर,
समग्रमा ग्रह दशा कस्ता छन्, भविष्य कस्तो छ?
पक्कै पनि सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ, होइन त?
हजुर हजुर गुरु,
होइन त? त्यस कारणले गर्दाखेरि हुन्छ, तपाईँको जिज्ञासाको हामी जवाब दिने नै छौँ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हस् गुरु, धन्यवाद।
उहाँले आफ्नो गीताजीले आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नुभयो थियो। उहाँको छोरीको जन्ममिति दिएअनुसार छोरीको राशि चाहिँ सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र चाहिँ मघ नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर मेबाट आएको छ। गण चाहिँ नि उहाँको राक्षस गण भएको छ। उहाँको जन्म चाहिँ नि सोमबारको दिन भएको छ। सोमबारको दिन छोरीलाई शुद्ध भोजन खुवाउनुहोला। विशेष क्वेसन उहाँको जागिरसँग, विवाहसँग उहाँको कति वर्षमा विवाह हुने योग देखेको छ, के कस्तो छन्, सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ। हेरौँ उहाँको कुण्डलीले, उहाँको लग्नले के भन्छन्, उहाँको चक्रले के भन्छन्। लग्न चाहिँ नि मीन लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट, लग्नेश बृहस्पति आफ्नो स्थानबाट षष्ठम स्थानमा गएर विराजमान भएको छन्। चन्द्रमा पनि त्यहीँ विराजमान छन्। गजकेशरी योग बनाएर विराजमान भएको छन्। गजकेशरी योग गएर षष्ठम स्थानमा विराजमान भएको छन्। राम्रै विराजमान गएर बसेको छन्, तर केही हदसम्म षष्ठम स्थानलाई ज्योतिष शास्त्रमा त्यति राम्रो स्थान मानिएको छैन।
शत्रुको स्थान मानिएको छ, रोगको स्थान मानिएको छ। त्यस कारणले गर्दाखेरि एउटा कुरा हामीले के बुझ्नु पर्यो भने गीताजी, लग्नेश नै गएर षष्ठम स्थानमा विराजमान भएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो कुराहरू चाहिँ हुने गर्छन्। छोरीमा एक किसिमको जिद्दीपन, छोरीमा एक किसिमको जिद्दीपनहरूले चाहिँ छोरीले चाहिँ बाउआमालाई सताउने चाहिँ हुने गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि षष्ठम स्थानको जुन एनर्जी चाहिँ नेगेटिभ भएको छ, जुन एनर्जी चाहिँ उल्टा परेको छन्, यसलाई हामीले सुल्टा गर्नुपर्ने जरुरी देखिएको छ। यसको लागि छोरीलाई चाहिँ बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र देवीको आराधना गर्न लगाउनु भयो भने यस योगबाट जुन नेगेटिभ भाइब्रेसन छ यो चाहिँ कन्भर्ट इन्टु पोजिटिभ भाइब्रेसन भएर जाने चाहिँ देखिन्छ। लग्नमा बसेको मङ्गल चाहिँ माङ्गलिक योग परिरहेको छ छोरीलाई। लग्नमा बसेको मङ्गलले माङ्गलिक योग परेको छ। विवाहभन्दा पहिले मङ्गलको पूजा अर्चना गराएर अगाडि बढाउनु भयो भने छोरीको लागि राम्रो हुने योग देखिन्छ। यसै सँगसँगै माङ्गलिक केटा नै खोज्न लगाउनु भयो भने आउने दिन आउने समय चाहिँ छोरीले भनेको जस्तो भएर जाने योग चाहिँ हुन्छ। यसै सँगसँगै मङ्गलबारको दिन पनि शुद्ध भोजन गरेर गणेशको आराधना गर्न लगाउनु भयो भने प्रत्येक दिन मङ्गलबार मात्र होइन, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार र सोमबार प्रत्येक दिन मङ्गलको आराधना, गणेशको आराधना गर्न लगाउनु भयो भने यो यस योगबाट स्लोली स्लोली दोषहरू कटेर जाने योग चाहिँ देखिन्छ। दोस्रो स्थानमा गएर चाहिँ बुध, शुक्र र सूर्य विराजमान, सूर्य उच्चको विराजमान भएको छन्। बुध र शुक्र चाहिँ विष्णु लक्ष्मी योग बनाएर विराजमान भएको छन्। विष्णु लक्ष्मी योग बनाएर र सूर्य उच्चको बुध आदित्य राजयोग पनि विराजमान भएको छ। बोलीको प्रभाव यति राम्रो हुनेछ, बोलीमा यति मान्छेहरू विश्वास गर्नेछ छोरीको, चाहे चाहिँ उहाँले कुनै पनि कुरा नाटकीय रूपले नै किन नबोलेको होस्, त्यो चाहिँ सही नै हो जस्तो गरेर देखिनेछ। बोलीको प्रभाव बोलीको स्थानमा राम्रै योग परेको छ। आमा बुवाको स्थानमा गएर केतु र राहु विराजमान भएको छन्। केतु पनि नीचको, राहु पनि नीचको विराजमान भएको छन्। राहु र केतुको लागि राम्रो बनाउनको लागि चाहिँ बुधबार या शनिबारको दिन राहु केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढाउन लगाउनु भयो भने छोरीलाई यसको एनर्जीबाट राम्रो भएर जाने योग चाहिँ देखिन्छ। विवाहको लागि चाहिँ विवाह स्थानको स्वामी चाहिँ बुध मानिन्छ। बुध चाहिँ गएर आफ्नो स्थानबाट भोलि स्थानमा गएर विराजमान भएको छन् र दशा पनि अहिले उहाँलाई चाहिँ नि सूर्यको महादशा चलिरहेको छ। सूर्यको महादशाको अन्तरमा अहिले चाहिँ उहाँलाई चाहिँ शनि विराजमान भएको छ। शनि सिद्धिने बित्तिकै 2073 1 महिना 18 गतेबाट शनि सिद्धिसकेको छ। यो शनि सिद्धिने बित्तिकै अब बुधको दशा सुरु भएको छ। अब चाहिँ नि पक्कै पनि विवाहको लागि उहाँको योग चाहिँ बाटो चाहिँ खुलिसकेको छ। उहाँ जन्मनु भएको स्थानबाट पूर्व उत्तरतिरको केटा पक्कै पनि आउने योग चाहिँ देखिएको छ। बाँकी कुराहरूको उहाँको सम्पूर्ण राम्रो देखेको छ। सूर्यको पूजा पाठ लगाइदिनु होला पक्कै पनि। राशि चाहिँ सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ बुधबार, शुक्रबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र गीता न्यौपानेजी, धरानदेखि आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो छोरीको समस्याको समाधान खोज्न सक्नुहुनेछ। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हेलो हेलो,
हजुर नमस्कार।
नमस्ते। कहाँदेखि बोल्दै हुनुहुन्छ?
म धादिङबाट राधिका बोल्दैछु। हजुर।
राधिकाजी आरामै हुनुहुन्छ?
हजुर हजुरलाई।
एकदमै। धादिङदेखि बोल्दै हुनुहुन्छ। आज कसको बारेमा?
म छोरीको बारेमा।
छोरीको बारेमा।
हजुर।
यहाँको छोरीको जन्ममिति बताइदिनुहोस् न।
जन्ममिति 2045 साल माघ 2 गते।
हजुर, 10 महिना 2 गते। जन्म समय?
जन्म समय बेलुकाको 11:49 जाँदा।
रातिको 11:49 जाँदा। जन्मस्थान?
हजुर हजुर हजुर।
जन्मेको ठाउँ कहाँ होला?
जन्मिएको ठाउँ धादिङ नै हो।
धादिङ। अहिले बोल्दै हुनुहुन्छ धादिङदेखि राधिकाजी।
हजुर हजुर हजुर।
यहाँको छोरीको जन्ममिति 2045 साल 10 महिना 2 गते 11:49 जाँदा रातिको जन्म समय भने जन्मेको स्थान भने धादिङ। यहाँको छोरीप्रति जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार। छोरीको जन्ममिति दिए अनुसार छोरीको राशि चाहिँ वृष राशि हो।
हजुर हजुर।
वृष राशि हो,
मेष राशि।
मेष राशि हो। 2 गते वृष राशि कि मेष राशि?
वृष राशि। हजुर यहाँ त मेरो मेष राशि भन्दै भन्छन्, त्यही भएर।
म रिपिट गर्छु यहाँको छोरीको जन्ममिति 2 गते 11 महिना 2045 साल रातिको 11 बजेर 49 मिनट हैन,
ऐश्वर्याजी, उहाँको छोरीको जन्ममिति 2045 साल 10 महिना 2 गते 11:49 जाँदा रातिको समय।
हजुर
रातिको समय हैन।
हजुर।
हुन्छ, यस अनुसार चाहिँ तपाईको छोरीको राशि चाहिँ मेष राशि नै हो। जिज्ञासा के होला?
हजुर मेरो जिज्ञासा भने चाहिँ गुरु उनी अहिले जापानमा छिन्।
विवाह भएको कति 4 वर्ष जति भयो, उनीको बच्चा बच्ची पनि छैन। अनि उनीहरूले विदेशमै बस्न राम्रो हुन्छ या स्वदेश फर्किँदा छिटै फर्केर यतै केही गर्दा राम्रो हुन्छ या बच्चा बच्ची कहिले हुन्छ, अनि अब हामी मम्मी बुवासितको सम्बन्ध उनीहरूको कस्तो हुन्छ, अनि दाई भाइसँगको सम्बन्ध कस्तो हुन्छ, उनीहरूको ग्रह दशा कस्तो छ, उनीहरूको दम्पति जीवन चाहिँ कस्तो सहज हुन्छ या विसहज हुन्छ, कस्तो होला, सम्पूर्ण जिज्ञासा हजुरले बताइदिनु भएदेखि म आभारी हुने थिएँ।
पक्कै पनि तपाईँको जिज्ञासाको हामी जवाब दिन नै यहाँ बसेको छौँ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। उहाँले आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नुभयो थियो। उहाँको छोरीको जन्ममिति दिएअनुसार उहाँको छोरीको राशि चाहिँ मेष राशि। राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ वरुण नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम वर्ष लीबाट आएको छ। गण चाहिँ मनुष्य गर्नुहुन्छ। जन्म चाहिँ उहाँको चाहिँ छोरीको जन्म चाहिँ आइतबारको दिन भएको छ। आइतबारको दिन छोरीलाई शुद्ध भोजन खुवाउने बारी लगाउनु होला। विशेष क्वेसन चाहिँ विदेशमा हुनुहुन्छ, जापानमा हुनुहुन्छ छोरी ज्वाइँ, त्यहीँ बस्नुहुन्छ कि नेपाल फर्कने हुन्छ, बाल बच्चा भइरहेको छैन, के कति कारण हो बाल बच्चा नहुनुको, पञ्चम स्थानको उहाँले कुरा गर्दै हुनुहुन्छ र श्रीमान श्रीमती बीचमा राम्रो छ कि नराम्रो छ र आमा बुवाप्रतिको के कति माया छ, यो विशेष क्वेसन उहाँको छ। हेरौँ उहाँको फल गणना के भन्छ, उहाँको जिज्ञासाको कुराहरू के कस्तो छ, लग्नले के भन्छ, कुण्डलीले के भन्छ, म पढ्न गइरहेको छु। लग्न चाहिने कन्या लग्न, लग्नेश बुध आफ्नो स्थानबाट पञ्चम स्थानमा गएर सूर्य बुध बुध आदित्य राजयोग बनाएको छन्। लग्नेश नै गएर पञ्चम स्थानमा गएर विराजमान भएको छन्। ज्योतिष शास्त्रमा कहिलेकाहीँ अद्भुत कुराहरू हुने गर्छन्, कहिलेकाहीँ मैले भन्ने गरिरहेको छु रिसर्च नै गर्नुपर्ने हुन्छ। लग्नेश गएर पञ्चम स्थानमा मित्र गृही भएर चाहिने सूर्य बुध बुध आदित्य राजयोग बनाएको छ। सूर्य चाहिने शत्रुगृही मानिएको छन् यस स्थानमा र यस स्थानको स्वामी चाहिने। अब अद्भुत कुराहरू के कस्तो छन्, किन बाल बच्चा भएन, म केही कुराहरू बताउन गइरहेको छु। यस स्थानको स्वामी भनेको शनि, शनि गएर आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। आफ्नो स्थानबाट 12th हाउसमा या आफ्नो स्थानबाट 12औं स्थानमा गएर विराजमान भएको छन्। 6, 8, 12लाई ज्योतिष शास्त्रमा त्यति राम्रो चाहिँ मानिएको छैन। त्यसकारणले यस स्थानमा बल पुगेन। यस स्थानमा सूर्य बुध त भयो, बुध आदित्य राजयोग त बनायो, किनभने लग्नेश नै गएर पञ्चम स्थानमा भएर कारक भएर बसेका छन्, राम्रो अवस्थामा बसेका छन्। तर चाहिने त्यस स्थानको भावभन्दा भावेश ठुलो हुन्छ भने जस्तै त्यस स्थानको जो स्वामी छ त्यो स्वामी चाहिने आफ्नो स्थानबाट गएर चाहिने द्वादश स्थानमा बसेको छन्। द्वादश स्थानमा गएर बसेको कारणले गर्दाखेरि छोरीलाई चाहिने शनिबारको दिन व्रत लिन लगाउने र शनिको बीज मन्त्र जप पाठ गरेर अगाडि बढाउनु भयो भने यहाँको जुन क्वेसन पञ्चम स्थानको जुन छोराछोरीको योगको क्वेसन थियो, यस कुरामा चाहिने केही चाहिने सहयोग मिलेर जाने योग देखिन्छ। यसै सँगसँगै मैले अर्को कुरा पनि जोड्नु पनि यहाँ कुरा देखिन्छ। छोरीको लग्नबाट अष्टम स्थानमा गएर मङ्गल विराजमान छन्। छोरीको लग्नबाट अष्टम स्थानमा गएर मङ्गल विराजमान छन्। मङ्गल र चन्द्रमा त्यही विराजमान छन्। उच्च अभिलाषी चन्द्रमा त्यही विराजमान भएको छन्। महालक्ष्मी राजयोग बनाइरहेको छ, तर अष्टम स्थानमा मङ्गल चाहिने मांगलिक योग बनाएर बसेको छन्। मांगलिक योग बनाएर अष्टम स्थानमा विराजमान भएको छन्। मङ्गलको एनर्जी पनि कठोर बनेर गएको छ। अग्नि तत्त्व भएको कारणले गर्दाखेरि कठोर बनेर बसेको छन्। यसको लागि मंगलबारको दिन पनि शुद्ध भोजन गरेर मंगलको पनि बीज मन्त्र जप पाठ गरेर अगाडि बढाउनु पनि योग देखिन्छ। सँगसँगै सोमबारको दिन पनि चन्द्रमाको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नु भयो भने यहाँले भन्नुभएको जुन मेन क्वेसन छ पञ्चम स्थानको छोराछोरीको जुन कुरा छ, यो कुरामा चाहिँ अग्रसर भएर जाने योग चाहिँ देखिन्छ। यसै गरी श्रीमान श्रीमती बीचमा चाहिँ के कस्ता रिलेसन छन् भनेर कुरा गर्नुभएको छ। श्रीमान श्रीमती स्थान, श्रीमतीको लागि श्रीमानको स्थान चाहिँ सप्तम स्थानको स्वामी आफ्नो स्थानबाट तेस्रो स्थानबाट र लग्नबाट त्रिकोणमा गएर बृहस्पति विराजमान भएको छ। तर मांगलिक योग भएको कारणले गर्दाखेरि खटपट हुने योग चाहिँ देखिन्छ। खटपटको मात्रा के हो भने ग्रह प्लानेट हाम्रो चाहिँ कुण्डलीमा राम्रो भयो भने, मांगलिक योग नै भयो भने पनि श्रीमान मांगलिक छन् भने मंगल दोष केही हदसम्म निवारण भएर जान्छ। त्यस कारणले गर्दाखेरि मंगलबारको दिन पनि शुद्ध भोजन खाएर अगाडि बढ्नुभयो भने यस स्थानलाई पनि बल प्राप्त चाहिँ हुन्छ। विदेशमा बस्नुहुन्छ कि स्वदेशमा बस्नुहुन्छ, विदेशमा राम्रो छ कि स्वदेशमा राम्रो छ भन्ने जुन मेन क्वेसन थियो, स्वदेश विदेश स्थानको स्वामी सूर्य आफ्नो स्थानबाट लग्नबाट चाहिँ पञ्चम स्थानमा विराजमान भएका छन्। अहिले तुरुन्तै उहाँहरू विदेशबाट स्वदेश आउने कुरा चाहिँ देखिँदैन। उहाँको दशा चाहिँ अहिले उहाँलाई चाहिँ नि स्टार्ट भएको छ। चन्द्रमाको महादशा चलिरहेछ। चन्द्रमाको अन्तरमा अहिले चाहिँ उहाँलाई चाहिँ चन्द्रमाको अन्तरमा अहिले चाहिँ शनि विराजमान भइरहेका छन्। चन्द्रमा अष्टम स्थानमा छ। पूर्णिमाको पनि व्रत लिनुभयो भने यहाँलाई लाभ प्राप्त चाहिँ हुने देखिन्छ। चन्द्रमाको पनि पूजा पाठ गरेर अगाडि बढाइदिनुहोस्। आफूले भनेको जस्तो, तपाईँको छोरीले भनेको जस्तो जिन्दगी अगाडि बढ्ने योग चाहिँ हुनेछ। राशि चाहिँ यहाँको छोरीको चाहिँ मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ शुक्रबार, शनिबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो धादिङदेखि राधिकाजी, आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो हेलो,
हेलो हेलो,
सुन्दै हुनुहुन्छ यहाँले? सुन्दै हुनुहुन्छ?
हजुर।
सुन्दै हुनुहुन्छ?
कुन?
तपाईँले टेलिभिजन अफ गर्नु भएन भने हामी कुराकानी गर्ने छैनौँ।
हेलो,
टेलिभिजनलाई अफ गरेर मात्र हामीसँग कुराकानी गर्न सक्नेछ। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म निर्मला त्रिपाठी कुरिन्टारबाट बोलेको।
निर्मलाजी कुरिन्टारदेखि बोल्दै हुनुहुन्छ। आरामै हुनुहुन्छ?
आरामै छु।
आज कसको बारेमा?
आज मेरो बारेमा।
आफ्नै बारेमा होइन?
हजुर।
हजुर, यहाँको जन्ममिति बताइदिनुहोस् न।
2051 साल 11 महिना 29 गते, अनि मङ्गलबार, अनि टाइम चाहिँ 4:30 बजे बेलुकीको।
हजुर हजुर, जन्मेको ठाउँ
जन्मेको ठाउँ कुरिन्टार चितवन।
कुरिन्टार नै हो।
हजुर।
निर्मलाजी, यहाँको जन्ममिति 2051 साल 11 महिना 29 गते, जन्मबार भने मंगलबार, बेलुकाको 7:23 जाँदा जन्म समय, जन्मेको स्थान भने कुरिन्टार। अहिले बोल्दै हुनुहुन्छ कुरिन्टारदेखि नै। यहाँको आफूप्रति जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ।
हेलो, हजुर।
हेलो, मेरो अब जबको लागि अनि कहिले मिल्छ, मैले अप्लाई गरिरहेको छु, अनि एरेन्ज हुन्छ कि लभ म्यारेज हुन्छ, अनि पढाइ कहाँसम्म पुग्छ, अनि ग्रह दशाहरू इत्यादि सबै सम्पूर्ण बारेमा भन्नुहोस् न।
यहाँले आफ्नो जन्ममिति दिए अनुसार यहाँको राशि चाहिँ कर्कट राशि हो, होइन?
हजुर, कर्कट राशि हो।
जिज्ञासा यहाँले भनिसक्नुभएको छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। निर्मला त्रिपाठीजी हुनुहुन्थ्यो कुरिन्टारबाट। उहाँले आफ्नै बारेमा जिज्ञासा राखेर जानुभएको छ। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ कर्कट राशि, राशि स्वामी चन्द्र, नक्षत्र चाहिँ तिष्य नक्षत्र, नक्षत्र स्वामी शनि, नाममा छ डाबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। उहाँको जन्म चाहिँ नै सोमबारको दिन भएको छ। सोमबारको दिन यहाँले शुद्ध भोजन खाने बानी लगाउनुहोला। यहाँको मेन क्वेसन चाहिँ नि जागिरसँग थियो। जागिर उहाँले ट्राई गर्दै हुनुहुन्छ। विवाहको योग के कस्तो छ, ग्रह स्थिति के कस्तो भन्छन्, सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ। तपाईँको कुण्डली पढ्न गइरहेको छु। लग्न चाहिँ नि सिंह लग्न। लग्नेश सूर्य आफ्नो स्थानबाट सप्तम स्थानमा गएर विराजमान भएको छन्। सूर्य आफ्नो स्थानबाट सप्तम स्थानमा गएर विराजमान भएको छन्। बुध आदित्य राजसँग बुध पनि त्यहीँ विराजमान छन् र शनि सग्रही विराजमान भएको छन्। शनिको घरमा गएर सूर्य र बुध विराजमान भएको छन्। घर पर्यो शनिको। छोरोको घरमा बाउ गएर विराजमान भएको छन्। यहाँले आफ्नो जीवनमा चाहिने आफूले चाहेको कुराहरूको लागि चाहिने लग्नलाई पूर्ण दृष्टि दिइराखेको छ। निडर स्वभावको यहाँ हुनुहुन्छ। यहाँले चाहेको जस्तो कुराहरू आउनको लागि चाहिँ यस स्थानलाई चाहिँ अलिकति बलियो बल प्राप्त चाहिँ गराउनु पर्ने योग चाहिँ देखिन्छ। लग्न गएर सप्तम स्थानमा विराजमान भएको छन्, शत्रुगृही भएर विराजमान भएको छन्। यसको लागि आइतबारको दिन शुद्ध भोजन गरेर, आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र जप पाठ गर्नु पनि योग देखिन्छ। रुबी भन्ने एउटा स्टोन आउँछ, यसलाई माणिक्य पनि भनिन्छ। रुबी भन्ने एउटा स्टोन आउँछ। यहाँले चाहिँ दाहिने हातको माझी औँलामा, दाहिने हातको माझी औँलामा सुनमा या पञ्चधातुमा बनाएर प्राण प्रतिष्ठा गरेर जगाएर आइतबारको दिन धारण गर्नुपर्ने देखिन्छ। यहाँको बडीको, यहाँको शरीरको वजनको 10% बनाएको तात्पर्य मान्नुस् 52 केजी हुनुहुन्छ भने 5.2 क्यारेटको स्टोन लगाउनु भयो भने आउने दिन आउने समय चाहिँ यहाँको भनेको जस्तो अगाडि योग चाहिँ जाने देखिन्छ। चतुर्थ स्थानमा गएर बृहस्पति विराजमान छन्। केन्द्रमा बृहस्पति राम्रो अवस्थामा विराजमान भएको छन्। चन्द्र मङ्गल महालक्ष्मी राजयोग बनाइराखेको छ। द्वादश स्थानमा माङ्गलिक योग पनि परेको छ, तर नीचभङ्ग राजयोग चाहिँ बनेको छ। चन्द्रमा पनि स्वगृही त्यहीँ विराजमान भएको छन्। मङ्गलको लागि चाहिँ गणेशको आराधना गर्नु पनि योग चाहिँ देखिन्छ र चन्द्रमाको लागि चाहिँ शिवको आराधना, यसै सँगसँगै चन्द्रमाको लागि चाहिँ चन्द्रमाको बीज मन्त्र र पूर्णिमाको व्रत लिनुभयो भने यहाँले भनेको जस्तो चिज भएर अगाडि जाने देखिन्छ। कर्म स्थानको स्वामी शुक्र आफ्नो स्थानबाट नवम स्थानमा गएर मित्र गृही भएर विराजमान छन् भने लग्नबाट षष्ठम स्थानमा विराजमान भएको छ। जागिरको जुन कुरा गर्दै हुनुहुन्थ्यो यसको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र जप पाठ गर्नु पनि योग देखिन्छ। त्यसपछि जागिरको बाटोहरू खुलेर जाने योग चाहिँ देखिन्छ। अहिले यहाँलाई दशा चाहिँ यहाँको चलिरहेको छ। अहिले यहाँलाई दशा चाहिँ केतुको महादशा चलिरहेको छ। केतुको महादशा चलिरहेको कारणले केतुको पूजा पाठ गराइदिनुहोस्। आउने दिन आउने समय चाहिँ यहाँको अनुकूल हुनेछ। राशि चाहिँ कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ यहाँको लागि चाहिँ बिहिबार शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो निर्मला त्रिपाठीजी, कुरिनटारदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नेछ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र। तपाईँले आफ्नो भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा जिज्ञासा राख्न चाहनुहुन्छ भने फटाफट डायल गर्न सक्नेछ। हाम्रा स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा यहाँले आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन सक्नुहुनेछ। आउने दिनहरू कस्तो छ भन्ने कुरामा यहाँले जिज्ञासा राख्न सक्नुहुनेछ। यही जेठको 7, 8, 9 तपाईहरुकै सहर हेटौडामा आउँदै हुनुहुन्छ एस्ट्रोराजजी। एस्ट्रोराजलाई हेटौडाको बसाईको समयमा तपाईलाई भेट्न चाहनुहुन्छ, भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ, डाइरेक्ट भेटेर यहाँले आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा सम्पर्क पक्कै पनि यहाँहरूले गर्न सक्नुहुनेछ। यही जेठको 7, 8, 9 गते आउँदै हुनुहुन्छ। यसै गरी हामी लाग्दैछौँ फोनतर्फ नै। हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, कहनुहुन्छ हेरिहाल्नु। नमस्ते।
हेलो हजुर नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर म पुनम श्रेष्ठ यहाँ सुविधा नगरबाट तिनकुने।
पुनम श्रेष्ठजी हारामै हुनुहुन्छ।
हजुर आरामै।
आज कसको बारेमा?
हजुर आफ्नै बारेमा चाहिँ मेरो
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
2046 07 7 महिना 12 गते।
हजुर, 7 महिना 12 गते। जन्म समय कति बजे होला?
हजुर जन्म समय बिहानको 11 बजेर 10 मिनट।
बिहान बजे या 11 बजेर 10 मिनट जाँदा। हजुर, जन्मेको ठाउँ
तेह्रथुम।
तेह्रथुम। अहिले बोल्दै हुनुहुन्छ सुविधा नगर तिनकुनेदेखि। यहाँको जन्ममिति 2046 साल 7 महिना 12 गते 11 बजेर 10 मिनट जाँदा बिहानको जन्मेको समय भने जन्मेको स्थान भने तेह्रथुम जिल्ला होइन?
हजुर हजुर।
हजुर पुनमजी, यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नेछ यहाँले।
हेलो
हजुर नमस्ते।
नमस्ते। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि चाहिँ कन्या राशि हो।
हजुर हजुर।
पुनमजी, के होला जिज्ञासा?
हजुर मेरो स्टडीको बारेमा अनि घर परिवारसँगको सम्बन्ध कस्तो छ, दशा ग्रह कस्तो चलिरहेछ, समग्रमा सम्पूर्ण भनिदिनुहोस् न।
सम्पूर्ण जिज्ञासा चाहेको छ हैन?
हजुर हजुर।
पुनमजी, एक दुईवटा कुराहरू सोध्न चाहन्छु।
हजुर।
अलिकति आफूले ठानेको कुराहरू अलिकति जिद्दी लिने बानी छ तपाईँको कहिलेकाहीँ?
हजुर हजुर हजुर
पक्कै पनि हैन, अलिअलि छन् नि हैन? हुन त जिद्दी त हुनैपर्छ, अलिकति जिद्दी लिइहाल्नुहुन्छ।
हजुर
कुनै पनि कुरा कसैले बोल्यो भने अलिक अडान लिइहाल्नुहुन्छ त्यसमा, हो?
हजुर।
पक्कै पनि यहाँको जिज्ञासा सुनिसकेको छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। पुनम श्रेष्ठजी हुनुहुन्थ्यो सुविधा नगर तिनकुनेबाट। उहाँले आफ्नो जन्ममिति दिएअनुसार उहाँको राशि छैन कन्या राशि। राशि स्वामी बुध, नक्षत्र चाहिँ चित्र नक्षत्र स्वामी मंगल, नाम अक्षर पेबाट आएको छ, गण चाहिँ राक्षस गण हुन्छ। उहाँको जन्म चाहिँ शनिबारको दिन भएको छ। शनिबारको दिन यहाँले शुद्ध भोजन खाने बानी लगाउनु होला। यहाँको जिज्ञासा अनुसार यहाँको कुण्डली पढ्न गइरहेको छु। लग्न चाहिँ धनु लग्न। लग्नेश बृहस्पति आफ्नो स्थानबाट सप्तम स्थानमा गएर विराजमान भएको छन्। लग्नेश बृहस्पति आफ्नो स्थानबाट सप्तम स्थानमा विराजमान छ र लग्नमा चाहिँ शनि विराजमान भएको छ। लग्नको स्वामी सप्तम स्थानमा गएर विराजमान छ र लग्नलाई पूर्ण दृष्टि भइरहेको छ र शनि लग्नमा विराजमान छ र दोस्रो स्थानमा गएर राहु विराजमान भएको छ। लग्नेश सप्तम स्थानमा राम्रै अवस्थामा विराजमान भएको छन्। उच्च अभिलाषी बृहस्पति राम्रो अवस्थामा विराजमान छन्। शनि लग्नमा बसेको कारणले गर्दाखेरि यहाँको आउने दिन आउने समय चाहिँ अलिकति ढिलो तरिकाले जाने योग चाहिँ परेको छ। दोस्रो स्थानमा बसेको राहु र अष्टम स्थानमा बसेको केतुलाई चाहिँ त्यति राम्रो मानिएको छैन। दोस्रो स्थानमा बसेको राहु र अष्टम स्थानमा बसेको केतुलाई त्यति राम्रो मानिएको छैन, किनभने यसले गर्दाखेरि तपाईँको बोलीको प्रभावमा चाहिँ त्यति राम्रो स्पष्ट रूपताहरू देखिएन। किनभने तपाईँले भन्दै गरेको कुरा चाहिँ तपाईँलाई ठिक लाग्ने भयो, तर अरूलाई यो कुरा चाहिँ ठिक लाग्दैन। त्यस कारणले गर्दाखेरि यस स्थानमा बसेको राहु र केतुको लागि चाहिँ बुधबारको दिन या शनिबारको दिन राहु र केतुको जप पाठ गरेर अगाडि बढ्नुभयो भने, भैरवको आराधना गर्नुभयो भने राम्रो भएर जाने योग चाहिँ देखिन्छ। विद्या क्षेत्रको स्वामी चाहिँ मंगल, मंगललाई पूर्ण दृष्टि दिइरहेका छन्। मंगलले नै सप्तम स्थानमा बसेको मंगल र सूर्य र बुधको पूर्ण दृष्टि छ। यहाँले चाहिँ पक्कै पनि टेक्निकल सब्जेक्टहरूलाई अगाडि बढाउनु भयो भने, किनभने लग्नले पनि सपोर्ट गर्ने भयो, लग्नले पनि सपोर्ट गर्ने भयो र लग्नलाई सप्तम पञ्चम स्थान लागेर मंगलले हेरेको कारणले गर्दा टेक्निकल सब्जेक्टमा पनि एजुकेसन लाइनमा अगाडि बढ्नुभयो भने आउने दिन आउने समय यहाँको अनुकूल भएर जाने देखिन्छ। द्वादश स्थानमा गएर चाहिँ शुक्र विराजमान राम्रै अवस्थामा विराजमान छन्। द्वादश स्थानमा कहिलेकाहीँ चाहिँ सबै ग्रह गएर नराम्रै अवस्थामा विराजमान र भयो भने नराम्रै हुन्छ भन्ने योग चाहिँ होइन। कुनै कुनै ग्रह चाहिँ द्वादश स्थानमा पनि राम्रै भइन्छ। शुक्र द्वादश स्थानलाई राम्रै मानिएको छ ज्योतिष शास्त्रमा। यहाँले विशेष चाहिँ यहाँको क्वेसन चाहिँ एजुकेसन लाइनसँग र परिवारसँग थियो। परिवारको सुख यहाँलाई राम्रै छ। एजुकेसन लाइनमा मंगलको पूर्ण दृष्टि भएको कारणले यहाँको राम्रै मधुर राम्रै तरिकाले जाने योग चाहिँ देखिएको छ। यहाँको दशा चाहिँ यहाँलाई अहिले चलिरहेको छ, बृहस्पतिको महादशा चलिरहेको छ। बृहस्पतिको पनि पूजा पाठ गराइदिनुहोस्, आउने दिन आउने समय यहाँको लागि राम्रो हुने योग चाहिँ देखिएको छ। राशि चाहिँ कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो। लकी कलर यहाँको लागि चाहिँ हरियो भयो। लकी बार चाहिँ यहाँको लागि चाहिँ बिहिबार, सोमबार, मंगलबार, आइतबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पुनम श्रेष्ठजी, सुविधानगर तिनकुनेदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, केही जिज्ञासा अपुग जस्तो लागेको छ भने प्रत्यक्ष रूपमा एस्ट्रोराजलाई पनि भेट्न सक्नेछ अथवा यही समयमा यहाँले फोन लगाउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते। हेलो हेलो, उहाँको आवाज पनि हामीले सुन्न सकिरहेका छैनौँ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र। जीवन मन्त्रमा तपाईँ सहभागिता जनाउन चाहनुहुन्छ, आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234454। यसै गरी एस्ट्रोराजजीलाई भेट्न चाहनुहुन्छ भने यस नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने यसै गरी अर्को नम्बर रहेको छ 9808872114मा डाइरेक्ट रूपमा भेट्न सक्नुहुनेछ। एस्ट्रोराजजीलाई प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ। हामीलाई यही समयमा पनि भेट्न सक्नुहुनेछ। जिज्ञासा पक्कै पनि यहाँहरूले राख्न सक्नुहुनेछ। फेसबुक मार्फत तपाईँले आफ्नो फेसको अध्ययन गर्न चाहनुहुन्छ भने हामीलाई तपाईँको सही सही जन्ममिति, सही सही जन्म समय, जन्मस्थान पक्कै पनि लेखेर पठाउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो हेलो, उहाँको आवाज पनि हामीले सुन्न सकिरहेका छैनौँ। हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
पाल्पादेखि शेखर श्रेष्ठ।
के भन्दै हुनुहुन्छ?
पाल्पादेखि शेखर श्रेष्ठ।
पाल्पादेखि हो?
हजुर,
हजुर, यहाँको शुभ नाम?
शेखर श्रेष्ठ।
आज कसको बारेमा?
आफ्नै।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
2055
हजुर,
1 महिना 31 गते।
1 महिना 31 गते। जन्म समय?
बिहान 6 बजे।
बिहानको 6 बजे। जन्मेको ठाउँ?
जन्मेको ठाउँ पाल्पा मदन।
पाल्पा। तिलक भन्नुभएको हो यहाँले?
हजुर
हजुर, यहाँको जन्ममिति 2055 साल 1 महिना 31 गते बिहानको 6 बजे, जन्मस्थान भने पाल्पा। अहिले बोल्दै हुनुहुन्छ पाल्पादेखि नै। यहाँको आफूप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग कुराकानी गर्न सक्नुहुनेछ।
हजुर
हेलो,
हजुर, हेलो नमस्ते। हजुर
नमस्कार। तपाईँले दिनुभएको जन्ममिति अनुसार शेखरजी तपाईँको राशि चाहिँ वृश्चिक राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला?
अब भर्खर 12 को एक्जाम दिएको, कस्तो होला अनि पछि के सिक्दा राम्रो होला?
12 को एक्जाम दिनुभएको छ, के कस्तो हुनेछ, पछि के गर्दाखेरि राम्रो हुनेछ भन्ने यहाँको जिज्ञासा होइन शेखरजी?
हजुर।
चिसो रोगले कतिको सताउँछ तपाईँलाई?
चिसो रोगले
चिसोले सताउने गर्छन् यहाँलाई?
खै त्यस्तो मान्दिनँ।
मान्दिन?
हजुर।
हुन्छ, यहाँको जिज्ञासा लेखिसकेको छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। शेखर श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँले चाहिँ नि आफ्नो बारेमा पाल्पाबाट जिज्ञासा राखिसक्नुभयो थियो, अलि सुस्तरी बोल्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ नि उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ ज्येष्ठ नक्षत्र, नक्षत्र स्वामी बुध, नाम चाहिँ युबाट आएको छ, गण चाहिँ नि उहाँको राक्षस गण हो। उहाँको जन्म चाहिँ बिहिबारको दिन भएको छ। बिहिबारको दिन यहाँले शुद्ध भोजन खानुभयो भने यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ वृश्चिक लग्न चाहिँ वृष लग्न, लग्नेश शुक्र आफ्नो स्थानबाट, लग्नेश शुक्र आफ्नो स्थानबाट एकादश स्थानमा उच्चको विराजमान भएको छन्। लग्नेश गएर एकादश स्थानमा उच्चको विराजमान भएको कारणले गर्दाखेरि आउने दिन आउने समयमा चाहिँ नि पैसाको बाटोहरू खुलेको योग देखिन्छ। पैसाको लागि मान्छे धेरै नै मान्छेहरू पैसा पैसा नै भनिराखेका हुन्छन्। त्यस कारणले यहाँको चाहिँ नि कुण्डलीमा चाहिँ पैसाको बाटो चाहिँ राम्रो खुलेको देखिन्छ। यस कारणले पैसाको लागि तपाईँको बाटोहरू खुलेको चाहिँ देखिएको छ। चतुर्थ स्थानमा गएर राहु र कर्म स्थानमा गएर केतु विराजमान भएको छ। चतुर्थ स्थानमा गएर राहु र कर्म स्थानमा गएर केतु विराजमान छन् र कर्म स्थानमै बसेको बृहस्पति पनि त्यही विराजमान भएको छन्। चाण्डाल योग बनाइरहेको छ। गर्न त राम्रै गर्न खोज्नुहुन्छ यहाँले, गरेको कुराहरू राम्रै भइरहेको हुन्छन्, तर चाण्डाल योगले गर्दाखेरि गरेको कर्मलाई चाहिँ पूर्ण रूपता पाउँदैन, फुल स्टप हुँदैन। यस स्थानमा बसेको केतुको एनर्जी चाहिँ नेगेटिभ भएर गयो तपाईँको बडीमा। यसको लागि तपाईँले चाहिँ नि बुधबारको दिन या शनिबारको दिन राहु केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने यहाँले भनेको जस्तो कुराहरू भएर अगाडि जाने चाहिँ योग देखिन्छ। पञ्चम स्थानको जुन तपाईँको मेन क्वेसन थियो कि मैले 10+2 पास 10+2 को एक्जाम दिइसकेको छु, के कस्तो हुन्छ र आउने दिनमा मैले के कस्तो गर्ने भन्ने कुरा चाहिँ यसको लागि हामी अगाडि बढ्दैछौँ। पञ्चम स्थानको स्वामी आफ्नो स्थानबाट आठौँ स्थानमा गएर सूर्य बुध बुध आदित्य राजयोग बनाएका छन् र त्यहीँ बसेको शनि र त्यहीँ बसेको मंगल। मंगल स्वगृही छ भने सूर्य उच्चको छ भने शनि नीचको छ। नीचभङ्ग राजयोग चाहिँ बनेको छ। यहाँले टेक्निकल सब्जेक्टहरूमा अगाडि बढ्नु भयो भने आउने दिन आउने समयमा राम्रो भएर जाने योग चाहिँ देखिएको छ। यहाँको दशा चाहिँ अहिले यहाँलाई चलिरहेको छ। शेखरजीको यहाँको अहिले दशा यहाँलाई चलिरहेको छ। अहिले चाहिँ नै शुक्रकै महादशा चलिरहेको छ। शुक्रको महादशा चलिरहेको टाइममा शुक्र लग्नबाट एकादश स्थानमा राम्रो योगमा उच्चको योगमा विराजमान भएको छ। चाहेको कुराहरू चाहेको चिजहरू तपाईँले 2085 साल 11 महिना 1 गतेसम्म शुक्रको भ्रमण हुनेछ। 20 वर्षको जुन भ्रमण छ यस टाइममा आफूले चाहेको कुराहरूमा विजय प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ, किनभने यो तपाईँको गोल्डन टाइम हो। गोल्डन टाइममा तपाईँले अलिकति कोसिस गरेर मनलाई दौरो बनाएर अगाडि बढ्नुभयो भने आउने समय आउने दिनहरू यहाँको तरिकाले जाने योग चाहिँ देखिन्छ। राशि चाहिँ यहाँको वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लक्की नम्बर 1 र 9 भयो, लक्की कलर रातो भयो, लक्की बार चाहिँ यहाँको लागि चाहिँ शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र शेखर श्रेष्ठजी। पाल्पादेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। अब पालो भएको छ टिप्स अफ the day को। के रहेको छ टिप्स अफ the day को लागि प्रतीक्षामा रहनुभएका तमाम दर्शक महानुभावहरूको लागि आजको टिप्स हाम्रो?
पक्कै पनि रोजिनाजी धन्यवाद। सधैँ झै आज पनि टिप्स अफ the day हामीले लिएर आएको छौँ। विशेष गरी आज चाहिँ टिप्स अफ the डेमा चाहिँ शनि ग्रहको बारेमा केही कुराहरू बताउन गइरहेको छु। शनि ग्रहको बारेमा केही चिजहरू भन्न गइरहेको छु। पक्कै पनि नोट डाउन चाहिँ गर्नुहोला। हामीलाई एउटा कुरा के छ भने अहिले हाम्रो रिसर्च सेन्टरमा केही कुराहरू आइरहेका छन्, केही चिजहरू धेरै कुराहरू हामीले देखिरहेको छौँ शनि ग्रहको बारेमा। त्यस कारणले आज टिप्स अफ the डेमा शनिकै बारेमा केही कुराहरू भन्न गइरहेको छु। शनि ग्रह लाग्यो या शनिबारको जन्म भयो, शनि ग्रह मलाई लागिरहेको छ, साढे साती भइरहेको छ, अडैया चलिरहेको छ, मलाई डर भइसक्यो, यस्ता किसिमको कुराहरू प्रत्येक दिन सुन्ने गरिरहेको छ हाम्रो रिसर्च सेन्टरमा। शनिले कहीँ यस्तो खतरनाक त गर्ने होइन, शनि लाग्यो भने त धनी व्यक्ति पनि गरिब भएर जान्छ रे, यस्ता किसिमको कुराहरू चाहिँ सुन्ने गरिरहेको छु। शनि लाग्यो भने एकदम एक्सिडेन्ट हुन्छ, शनि भयो भने यस्तो हुन्छ, शनि भयो भने उस्तो हुन्छ। शनि ग्रहलाई यता यति नराम्रो तरिकाले हेर्ने नजरिया भइसक्यो कि शनि ग्रह सबभन्दा खत्तम ग्रह हो भन्ने हामीले बुझ्न सुरु गरिसकेको छौँ। तर यस्तो केही पनि होइन। प्लानेटमा 9वटा प्लानेट सबैको राम्रो शुभता र अशुभता यो दुइटै हुन्छ। ब्ल्याक एन्ड व्हाइट भने जस्तै, दिन र रात भने जस्तै राम्रो पल नराम्रो पल दुइटै हामीले भोग्नुपर्ने हुन्छ। यही नै हाम्रो जीवनको पाटो हो। त्यस कारणले गर्दाखेरि राम्रो पलमा त जुन कुरा राम्रो छँदैछ त्यो छँदैछ, नराम्रो पलको टाइममा हामीले आत्मा बललाई मजबुत बनाएर, मनलाई मजबुत बनाएर हिम्मत साथ अगाडि बढ्यो भने पक्कै पनि ग्रहले त्यस टाइममा नराम्रै ग्रह भए पनि साथ दिएर जान्छ। शनि ग्रह नराम्रो होइन, शनि न्यायाधीश हो। शनि ग्रह न्यायाधीश हो। 12वटा राशिमा 8वटा राशिलाई प्रत्येक साल, प्रत्येक यो पहिलेदेखि लिएर अहिलेसम्म जीवन्त इन्फिनाइट अनन्तसम्म 12वटा राशिमा 8वटा राशिलाई अढैया र साढे साती लागि नै रहन्छ। यसको मतलब के त? अब 8वटा राशिलाई चाहिँ नराम्रो भयो त होइन नि। शनि आफ्नो सबभन्दा पहिले कुण्डलीमा कुन भावमा स्थानमा विराजमान छ, उच्चको छ, लग्नेश छ, नीचको छ, शत्रुगृही छ, कुनै विषयोग बनाएर बसेको छ, ग्रहण योग छ, के छ, यी सम्पूर्ण कुराको जाँच तलास त गर्नुपर्ने हुन्छ। तर शनि न्यायाधीश हो, उसले राम्रोलाई राम्रो साथ दिन्छ भने नराम्रोलाई नराम्रो साथ दिन्छ। शनिले सुधार्ने बाटो दिन्छ, शनिले मौका दिन्छ, शनिले बाटो देखाउँछ, शनिले अगाडि बढ्ने चिजहरूको तरिका देखाउँछन्, शनिले यी सम्पूर्ण कुराहरू गर्छ। शनि राम्रो प्लानेट हो। शनिलाई हामीले राम्रो रूपले लिएर हिँड्ने भने शनिले हामीलाई साथ दिन्छ। मान्नुहोस् हाम्रो प्लानेट, हाम्रो ग्रहमा चाहिँ शनिको अवस्था कमजोर नै छ भने शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गरेर हामी अगाडि बढे भने आउने दिन आउने समयमा राम्रो भएर जाने देखिन्छ। त्यस कारणले गर्दाखेरि हामी शनि ग्रह भनेर आत्तिनुपर्ने जरुरी छैन। जसरी सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, राहु, केतुको अवस्था जस्तो हुन्छ त्यस्तै नै शनिको पनि अवस्था हुन्छ। शनिलाई हामीले नराम्रो या शनि आए लागे भने, हामीमा शनि लागेको छ भने डराउनु पर्ने विषय केही पनि छैन। साढे साती अढैया जे पनि लाग्यो भने शनिको हामीले जप पाठ पूजा गरेर अगाडि बढ्यो भने यसलाई न्युट्रलाइज बनाएको तात्पर्य 120/80 ब्लड प्रेसर भने जस्तै न्युट्रलाइज गरेर अगाडि जान सक्छु र शनिको आशीर्वादले हामी धेरै नै राम्रो हुन सक्छौँ। हजुर, यही रह्यो मेरो आजको टिप्स अफ the day. धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, भन्ने गरिन्छ जहाँ समस्या त्यही उपाय। हामीले समस्या आइपरेपछि उपाय पक्कै पनि खोज्न सक्छौँ, हाम्रो पाइलाहरू यसरी नै अगाडि बढाउन सक्छौँ। यो जानकारी सँगसँगै भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण लगायत म रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।